सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म सुरज भट्ट, इङ्ग्लिस टिचर, र आजको यो भिडियो कक्षा 12 को फर्स्ट सर्ट स्टोरी नेबर्ससँग सम्बन्धित छ। र without further ado, let's move into our first chapter, which is called Neighbors. Neighbors, छिमेकीहरू। यस कथाका लेखक टिम विन्टन हुनुहुन्छ। उहाँ एकजना अस्ट्रेलियाका लेखक हुन् र यो कथा सन् 1985मा लेखिएको हो। र यस कथालाई एउटा बुक रहेको छ जसको नाम रहेको छ माइग्रेन्ट्स अफ अस्ट्रेलिया, त्यहाँबाट झिकिएको हो। र यस कथालाई एडिट गर्ने व्यक्ति हार्वुड लरल भन्ने व्यक्ति हुन्। र आजको यो कथा नेबर्स झुटो निर्णयको कथा हो। What is this story about? This story is about a false judgment. र यस कथाको पनि एकदमै सुन्दर थिम रहेको छ, जुन थिम हो the concept of humanity. मानव सम्बन्धहरू नै सबैभन्दा माथि हुन्छन्, ह्युमन रिलेसनसिप्स नै सबैभन्दा माथि हुन्छन्। त्यसैले यस कथाको मेन थिम रहेको छ the concept of humanity, human relationships इत्यादि। यो कथाको सेटिङको बारेमा कुरा गर्ने हो भने सेटिङ मोरिटन बेको सेटिङ रहेको छ। मोरिटन बे समुद्रको तीर हो र यसैको छेउमा समुदाय रहेको छ, यो सबर्ब एरिया हो। र यस समुदायमा युरोपियन देशहरूका अलग अलग परिवारहरूको बास छ र यो युरोपेली अप्रवासीहरूद्वारा भरिएको एउटा समुदाय हो, जहाँ रहनसहन फरक छ, जहाँका भाषा अलग अलग रहेका छन्, जहाँको कल्चर अलग अलग कल्चर रहेको छ। सेटिङमा यो रहेको छ। यहाँका मेजर क्यारेक्टर्सहरूको बारेमा हामी कुराहरू गरौँ। यसमा अ न्युली म्यारिड कपल, एकजना श्रीमान एकजना श्रीमती हुनुहुन्छ मेन क्यारेक्टरको रूपमा, र उहाँहरूलाई यस कथामा नामविहीन प्रस्तुत गरिएको छ। पुरुषलाई यङ म्यान भनिएको छ भने महिलालाई यङ वुमन भनिएको छ। अब अथरले किन उहाँहरूलाई नेमलेस प्रेजेन्ट गर्नुभयो त? मेन कुरो रहेको छ उहाँ जुन समुदायमा बस्नुहुन्छ त्यो समुदाय युरोपेली अप्रवासीहरूले भरिएको छ, जहाँ भाषा फरक छ, कल्चरहरू फरक छन्, रहनसहन फरक छ। अथरको मेन उद्देश्य भने कन्सेप्ट अफ ह्युम्यानिटीलाई देखाउनु छ, कुनै इन्डिभिजुअललाई देखाउनु छैन। यहाँ पनि कथामा सेम कुरालाई देखाउन खोजिएको छ कि अलग अलग परिवार, अलग अलग भाषा, रहनसहन, कल्चर भएको ठाउँमा मानवताको कन्सेप्ट कसरी काम गर्छ, मानवताले एकअर्काको पेनलाई कसरी बुझिन्छ भन्ने कुरा यस कथामा देखाएको छ। र क्यारेक्टर्सहरूको कुरा गर्नुपर्दा यङ म्यान एकजना लेखक, इन्टेलेक्चुअल व्यक्ति हुनुहुन्छ र उहाँ लगत्तै एउटा आउटर सबर्ब एरियालाई छोडेर, त्यो बृहत ठाउँ थियो, एउटा फराकिलो ठाउँमा बसोबास थियो उहाँको, उहाँबाट छोडेर यो सानो सबर्ब एरियामा आएर बस्नुभएको छ आफ्नो श्रीमतीसँगै। अनि उहाँको श्रीमती बाहिर काम गर्नुहुन्छ एज अ नर्स, उहाँ चाहिँ एउटा हस्पिटलमा काम गर्नुहुन्छ भने हाम्रो young man as a writer उहाँ घरमा हाउस होल्ड कुराहरू गर्ने काम, उहाँ लेखक भएको नाताले आफ्नो काममा व्यस्त हुनुहुन्छ। सम्बन्धको बारेमा कुरा गर्ने हो भने यङ म्यान र यङ वुमनको सम्बन्ध निकै राम्रो रहेको छ। अब कुरा गरौँ हस्पिटलको पनि, र हस्पिटलमा उहाँको श्रीमती काम गर्नुहुन्थ्यो र हरेक दिन श्रीमतीसँग धेरै टपिकहरू छन् आफ्नो श्रीमानलाई भन्नुपर्ने। उहाँ अस्तव्यस्तताको कुरा गर्नुहुन्थ्यो, हस्पिटल भएन, हस्पिटलमा एडमिनिस्ट्रेटिभ सिस्टम राम्रो भएन, हस्पिटलमा म्यानेजमेन्ट छैन, हस्पिटलमा सबै सन्की पेसेन्टहरू छन् भनेर हरेक दिन उहाँसँग गुनासोहरूको पोको हुन्थ्यो र उहाँ आफ्नो श्रीमानलाई सेयर गर्नुहुन्थ्यो। यङ वुमन बाहिर काम गर्नुहुन्छ भने यङ म्यान घरमै बस्नुहुन्छ, घरका हाउस होल्ड कुराहरू गर्नुहुन्छ, प्लस उहाँ आफ्नो थेसिसमा व्यस्त हुनुहुन्छ र उहाँको थेसिस हो development of 20th century novel. उहाँ यो 20औं शताब्दीको उपन्यासमा केही लेख्दै हुनुहुन्छ। र क्यारेक्टर्समा म्यासेडोनियन परिवार पनि रहेको छ। यो चाहिँ हाम्रो यङ म्यान र यङ वुमेनको लेफ्ट ह्यान्ड साइडपट्टि बस्छ यो परिवार, र यहाँका मेम्बर्सहरू सबै छुट्टै भाषा बोल्छन्, उनीहरूको रहनसहन फरक छ र यो परिवार पनि दोस्रो मेजर पात्रमा रहेको छ। अर्को रहेको छ राइट ह्यान्ड साइडमा एउटा पोल्यान्डको विदुर, विडोवर, उहाँको श्रीमती छैन, उहाँ सिङ्गल लाइफ व्यतीत गर्दै हुनुहुन्छ त्यहाँ र उहाँ प्रोफेसनली एउटा कार्पेन्टर पनि हुनुहुन्छ। र अहिले राइट ह्यान्ड साइडमा हाम्रो यो मेन क्यारेक्टर्सहरूको राइट ह्यान्ड साइडमा उहाँ पोलिसको विडोवर बस्नुहुन्छ।
यी मेजर क्यारेक्टर्सहरू यस कथामा रहेका छन्। अब कथातिर जाउँ। हाम्रो यस कथाले फरक फरक ऋतुहरूको परिवर्तनका साथ मानिसहरूको मानसिकतामा, सोच विचारमा पनि परिवर्तन देखाएको छ। As the seasons change, we find the change in the mentality, thoughts and behaviors of the characters in the story. यो छ। यो जम्मै कुराहरू यहाँ हामीलाई यङ म्यान, मूल पात्र भन्दै हुनुहुन्छ। उहाँ आफ्नो जम्मै एक्सपिरियन्स, आफू नयाँ ठाउँमा आएको, आफूले देखेको भोगेको कुराहरू उहाँ आफ्नो थेसिसमा लेख्दै हुनुहुन्छ एज अ राइटर। र उहाँहरू लगत्तै एउटा आउटर सबर्ब एरियाबाट, एउटा बृहत आउटर सबर्ब एरियाबाट यो नयाँ ठाउँमा सिफ्ट भएर आउनुभएको हो। र यो ठाउँ युरोपेली अप्रवासीहरूद्वारा भरिएको छ। यस ठाउँमा युरोप देशका धेरै मानिसहरू, अलग अलग देशका मानिसहरू यस सानो समुदायमा बस्छन् र यो सानो समुदाय मोरिटन बेको छेउमा रहेको छ। र फर्स्टमा हेरौँ भने दुवै हस्बेन्ड र वाइफ आफूहरूलाई सोजनर भनेर ठान्नुहुन्छ, टेम्पोररी रेसिडेन्टको रूपमा आफूलाई लिनुहुन्छ। किन? किनकि यो ठाउँको रहनसहन निकै स्ट्रेन्ज छ, यो ठाउँको बोलिने भाषा स्ट्रेन्ज रहेको छ, यो ठाउँमा कल्चरहरू स्ट्रेन्ज रहेका छन्, ट्रेडिसन स्ट्रेन्ज रहेको छ। त्यसैले आफू कुन ठाउँमा आइपुगे, हामी त सोजनर हो, अचम्मित हुनुहुन्छ यङ म्यान र यङ वुमन। र उहाँले लिएको एउटा सानो घर रहेको छ, घर साह्रै सुन्दर छ, भित्र सिलिङहरू एकदमै हाई छन् भने हरेक कोठामा विन्डो पेनहरू लागेको छ, साना साना सिसाहरू लागेको छ। अब यङ म्यानको अध्ययन गर्ने कोठाबाट यदि झ्याल खोलेर हामी बाहिर हेर्ने हो भने मोरिटन बे देखिन्छ, अनि चाहिँ पार्क देखिन्छ, अनि रुफटप्सहरूको राम्रो साइड देखिन्छ, सबै कुरा राम्रो छ। र यो भित्रको बास, यो भित्रको बसाइ आफैमा एउटा एलिगेन्ट कटेजको फिल दिन्छ। अब यो घरमा उहाँहरू धेरै दिनसम्म बाहिर ननिस्किने, घरमै बस्ने, बाहिर जाँदा पनि अलि अप्ठ्यारो फिल हुने। अब यसमा श्रीमती चाहिँ बाहिर हस्पिटल काम गर्नुहुन्छ, यङ वुमन। र यङ म्यानको कुरा गरौँ भने यङ म्यान भित्रै बस्नुहुन्छ। यिनीहरू दुवैजना निकै कसस छन्, एकदमै सावधान छन्, किनकि यिनीहरूलाई यहाँको छिमेकको, यहाँको भाषा, यहाँको रहनसहन पिटिक्कै मन परेको छैन। र खास गरी त हस्बेन्ड र वाइफका लागि जलनको, ईर्ष्याको मुख्य स्रोतका रूपमा दुई परिवार रहेका छन्। लेफ्टपट्टिको मेसेडोनियन परिवार, राइटपट्टिको पोलिस विडोवर। होइन, के गर्छन् यिनीहरू यस्तो जसले गर्दा यति रिस, मेन सोर्स अफ इरिटेसनको रूपमा मेसेडोनियन परिवार र चाहिँ हाम्रो पोल्यान्डको विडोवर रहेका छन्। यसमा मेन कुरो मेसेडोनियन परिवार एकदमै लाउड परिवार छ। यिनीहरूको सुत्ने टाइम फिक्स छैन, यिनीहरू जहिले पनि हो हल्ला गर्छन्। यिनीहरूको परिवारबाट हल्ला यस किसिमबाट आउँछ जस्तै यिनीहरूको परिवारमा मारकाट भइरहेको होस्, एकदमै लाउड नोइज यो परिवारबाट आउँछ। यिनीहरूको लाउड नोइजको कारणले गर्दा नै हाम्रो यङ म्यान र यङ वुमन साह्रै डिस्टर्ब हुनुहुन्छ र यो परिवार उहाँहरूको लागि the main source of इरिटेसनको रूपमा रहेको छ। अब कुरा गर्ने हो पोलिस विडोवर राइट ह्यान्ड साइडको त्यो छिमेकी। उहाँ एकजना पोल्यान्डको व्यक्ति हो, एकदमै बुढो हुनुहुन्छ। उहाँ सबेरै खाना खाए पश्चात काँटीहरू ह्यामर लिएर बाहिर आफ्नो कोर्टयार्डमा आउनुहुन्छ र निरन्तर रूपमा ढ्याक ढ्याक काँटीलाई काठहरूमा ठोक्ने काम गर्नुहुन्छ। अब तपाईँ सोच्नुहोला उहाँ चाहिँ फर्निचर काम गर्ने व्यक्ति व्यस्त हुनुहुन्छ, होइन, उहाँ कुनै फर्निचरको काम गर्नुहुन्न। हो, जमानामा उहाँ कार्पेन्टर हुनुहुन्थ्यो, तर अहिले पनि त्यो कार्पेन्टरको किरा उहाँको शरीरमा छ। उहाँ जम्मै काठी दिनभरि ढ्याक ढ्याक यही आवाज हो, दिनभरि उहाँ किला ठोक्नुहुन्छ र साँझ पख ती किलाहरूलाई फेरि तान्दै निकाल्नुहुन्छ, अर्को दिन फेरि सेम। यसको मतलब पोल्यान्ड विडोवर हरेक दिन ह्यामर नेलको ठोकाइको आवाजले यङ कपलहरूलाई एकदमै डिस्टर्ब गर्नुहुन्छ। सो यो दुई छिमेकका व्यक्तिहरू, मानिसहरू सबैभन्दा रिस उठ्ने खालका रहेका छन्। कसका लागि? हाम्रो न्युली म्यारिड कपलका लागि। अब कुरा गरौँ मेसेडोनियन परिवारमा पनि एउटा नटीभन्दा नटी शैतान बच्चा रहेको छ। यसलाई हामी चिन्नी बच्चा पनि भन्न सक्छौँ, एउटा टक्ला बच्चा। यो बच्चा he was mostly seen with shaven hair, पुरा रौँ खौरिएको यो बच्चा शैतान बच्चा रहेको छ। लेखकका अनुसार लेखक यो बच्चालाई सबैभन्दा बदमास भेटाउनुहुन्छ। यो बच्चा घरमा टोयलेट हुँदा हुँदा पनि हाम्रो लेखकको यङ म्यानको घरको अगाडिको गल्लीमा आएर सुसु गर्छ जहिले पनि। र एकचोटि त लेखकले यो बच्चालाई बिरालोमाथि सुसु गरिरहेको पनि भेटाएका छन्। र हेर्नुहोस् कतिसम्मको शैतान बच्चा छ। So once that small cat was seen spraying over the cat, यो लाइन लेख्नुपर्छ। र यहाँ जति कुरा बताउँदै हुनुहुन्छ हाम्रो लेखक यङ म्यान, यी जम्मै कुराहरू उहाँको 20th century नोभलमा लेख्दै गरेको उहाँको भोगाई अनुभव। हामी यसरी यो नयाँ समुदायमा आयौँ, हामीले यस्तो फिल गऱ्यौँ, हाम्रा छिमेकीहरू यस्ता छन्, हामीहरू कतिसम्म फ्रस्ट्रेटेड छौँ, कतिसम्म नर्भस छौँ, हामीलाई बाहिर निस्किने मन लाग्दैन, यी जम्मै कुराहरू उहाँ चाहिँ आफ्नो थिसिसमा लेख्दै हुनुहुन्छ, जुन रहेको छ development of 20th century novel. र हामी यङ म्यान र यङ वुमनको कुरा गरौँ, उहाँहरूले पनि एक सानो कुकुर पाल्नु भएको छ। यो कुकुर देखेर छिमेकीहरू पनि निकै सावधान रहेका छन्। तर छिमेकीहरू हरेक टाइम यो यङ कपललाई चियाउने काम, हेर्ने काम, खुसुक्क हेर्ने अनि लुक्ने काम गर्दछन्। यङ म्यान र यङ वुमनका छिमेकीहरू पनि एकदमै अचम्मित रहेका छन्। तिनीहरू पनि सरप्राइज छन्, किनकि उहाँहरूले कहिले पनि यस्तो रोल चाहिँ यङ म्यान र यङ वुमेनको जस्तो रोल उहाँले पहिले कहिले अनुभव गर्नुभएको छैन। किनकि रोल नम्बर फर्स्ट घरभित्रै बसिराख्नु, अनि चाहिँ श्रीमानले घरमा बस्नु, घरका कामकाज गर्नु, श्रीमतीले बाहिर काम गर्नु, यो चाहिँ अमान्य रहेको छ उहाँहरूको लागि। So they actually disapprove the concept that women working outside and men working inside the home. यसमा चाहिँ एकदमै यो रोलमा उहाँहरू एकदमै अचम्मित हुनुहुन्छ। र most of the time young man र यङ वुमेनको कुकुरलाई देखेर एकदमै सावधान छन् छिमेकीहरू, उहाँहरूलाई डर लाग्छ। अब कथाले भनेको छ सिजन अनुसार सिजन चेन्ज हुनासाथ सिजन जस्तै चेन्ज हुन्छ, मान्छेहरूको मानसिकतामा व्यवहारमा परिवर्तन देखिएको छ यस कथामा। अटम महिना, शरद ऋतुको कुरा गरौँ। अटम महिनामा यङ म्यान र यङ वुमनले पहिलोचोटि आफ्नो करेसाबारीमा, किचन गार्डनमा कि तरकारी लगाउने प्लान बनाउनु भयो। उहाँहरू काम गर्दै हुनुहुन्छ। उहाँले आफ्नो करेसाबारीमा ब्रसेल्स, लिक्स, अनियन्स, क्याबेज यो कुराहरू प्लान्ट गर्नुभयो। उहाँलाई काम गर्दै गरेको देख्दा छिमेकीहरू आएर फेन्समा, घेराबन्दी फेन्समा आएर उभिनुभयो र एकजना छिमेकीले आफ्नै भाषामा हाम्रो यङ म्यानलाई धेरै एडभाइसहरू दिएको छ। एडभाइसहरूमा हिलिङ कसरी गर्ने, मल्चिङ कसरी गर्ने, स्पेसिङ कसरी गर्ने भन्ने यो आइडियाहरू दिएछ। Though the advice was given by the neighbor in a different language, we find young man quite careful taking his advice. हामी यहाँ यङ म्यानलाई एकदमै ध्यानपूर्वक सुनेको देख्छौँ। यो पहिलो वार्तालाप हो छिमेकीहरूसँग हाम्रो यङ म्यानको। यही करेसाबारीमा काम गर्दै गर्दा छिमेकको एउटा बिग वुमेन आएर, जसको पाखुरा बुचर जस्तो, बुचर कसाई जस्तो पाखुरा रहेको छ, काला आँखा रहेका छन्, ती महिलाले a bag full of garlic क्लोभ्सहरू provide गरेको छ यङ वुमनलाई। लसुनका पोटीहरू एक झोला भरिदिएर त्यो बिग वुमेन गएकी छन्। सो यो अटम सिजनमा भएको कुरा हो। मानिसहरूमा परिवर्तन हेर्न पाएको छ, मानिसहरूमा बोलचाल स्टार्ट भएको छ। यो first help they got from their neighbors. Young man र यङ वुमेनले आफ्नो ह्यान्ड हाउसलाई तयार गर्ने प्लान गर्छन्। जस्तै उहाँहरू आफ्नो ह्यान्डकुपलाई रेडी गर्नुहुन्छ, यो चाहिँ राम्ररी बनाइएको हुँदैन। यो ह्यान्डकुप, ह्यान्ड हाउस कुखुराको खोर ढल्छ। यो ढल्ने बित्तिकै पोल्यान्डको यो विदुर बुढो काँटी हतौडा ल्याएर कुरु कुरु उहाँको घरमा आउँछ र ह्यान्ड हाउसलाई मर्मत गर्न थाल्छ। ननस्टप बलिरहेको हुन्छ। अब न यङ म्यानले न यङ वुमेनले कसैले पनि इन्भाइट गरेको होइन, तर पढ्दाखेरि छिमेकी आउँछन् भन्ने कुरा यहाँबाट सत्य हुन्छ। पोलिस विडोवर आफ्नो काँटी हतौडा ल्याएर फटाफट गएर त्यहाँ चाहिँ ह्यान्ड हाउसलाई बनाइदिन्छ। नन स्टप ऊ आफ्नो भाषामा, पोलिस भाषामा बोलिरहेको हुन्छ, तर यङ म्यान र यङ वुमेनले एक थोपा पनि त्यसको भाषा बुझ्दैनन्। र यसरी ह्यान्ड हाउसलाई कम्प्लिट मर्मत गरेर पोलिस विडोवर त्यो बुढो मान्छे खुरु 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 आफ्नोमा जान्छ। So here is the basic concept that human needs, human in every essential need, यहाँ यो प्रमाणित भएको छ। बिस्तारै बिस्तारै दिनहरू बढ्दै जान्छन्। हामीहरू मौसम अनुसार मौसम बदलिँदै मानिसहरूको मानसिकतामा पनि बदलाव भेटाउँछौँ। अब यङ म्यान र यङ वुमन पनि घरबाट बाहिर निस्किन सुरु गर्नुहुन्छ। नेबर्स छिमेकीहरू जसलाई देखेर उहाँ चाहिँ घरभित्रै बसिरहनुहुन्थ्यो, अब ती नेबर्सहरूसँग स्माइल साटासाट हुन थाल्छ। समय बित्दै जान्छ, रिलेसनसिपहरू झन् बलिया हुँदै जान्छन्।
अब यो परिवार पहिला जुन गल्लीमा निस्कन अलि अकवर्ड फिल गर्थ्यो, यो परिवार अहिले बिन्दास आँखा नझुकाइकन शिर ठाडो राखेर बिन्दास यो गल्लीमा हिँड्ने गर्छन्। यङ म्यानले लेख्नु पनि भएको छ। के लेख्नु भएको छ भन्दाखेरि, हामीहरू गल्लीमा एउटा प्राइडका साथ हिँड्थ्यौँ, टाउको शिर उँचो गरेर हिँड्थ्यौँ, हामीहरू बीच मुस्कान आदान प्रदान हुन्थ्यो, हामीहरू बीच केयर आदान प्रदान हुन्थ्यो, हामी साँझसम्म पनि म्यासेडोनियन परिवारसँग बसेर रमाइलो गर्थ्यौँ, आगो ताप्दै नाइट टाइममा हामीहरू समय बिताउँथ्यौँ। उहाँहरूको फ्र्याक्चर्ड डायलग, उहाँहरूको भाषा, नबुझिने भाषा पनि कतै न कतै प्यारो लाग्न थाल्यो। हामी उहाँहरूको फ्र्याक्चर्ड डायलगमा इन्टक्सिकेटेड हुन्थ्यौँ, हामीहरूलाई मात लाग्थ्यो, समय हामी उहाँहरूसँग बिताउँथ्यौँ। यसरी यहाँ देखाइएको छ, एक ठाउँ जहाँ हामी बस्छौँ त्यहाँको प्राइड कस्तो हुन्छ, गल्लीमा हिँड्दा मानिसहरूले मुस्कान गरेको कस्तो हुन्छ, भाषा नबुझे पनि त्यो भाषामा रमाउनु के हुन्छ, यहाँबाट हामी यो सिक्छौँ। र कुनै साल यो फ्र्याक्चर डायलगसँग सम्बन्धित एउटा प्रश्न पनि आएको छ र यो फ्र्याक्चर डायलग भनेको म्यासेडोनियन फ्यामिलीले बोल्ने ल्याङ्ग्वेज हो, जुन यङ म्यान र यङ वुमेनको लागि टोटली स्ट्रेन्ज, अननोन थियो, तर पनि त्यो भाषाको पनि उहाँहरूलाई लत लाग्यो। They got habitual of that particular language, specially the fractured language. They did not even know a single word of that fractured dialogue, but they felt intoxicated being with them, being in their company. उहाँहरूलाई मात लाग्थ्यो। मेसेडोनियन परिवारका व्यक्तिहरू एकअर्कालाई मारिरहेका छैनन्, एकअर्कालाई काटिरहेका छैनन्, उहाँ त नर्मल टक पो गर्नुहुन्छ भन्ने यो रियलाइजेसन पनि यङ म्यानलाई 6 महिना त्यो ठाउँमा बसिसके पश्चात नै थाहा भएको हो। नत्र पहिला के सोच्थ्यो, यिनीहरू जहिले काटाकाट गर्छन्, मारामार गर्छन्, एकअर्कासँग चिच्याएर बोल्छन्, डिस्टर्ब गर्छन्, एकअर्कालाई मार्दैछन् भन्ने यस्तो कन्सेप्टमा बस्या एउटा अथर, एउटा इन्टेलेक्चुअल व्यक्ति। तर 6 महिनापछि रियलाइज भयो, no, they were just talking in their normal way. यस प्रकारले अब रिलेसनसिप मजबुत हुँदै जाँदैछ, जस्तै सिजनहरू चेन्ज हुँदै जाँदैछ। यङ म्यान भन्नुहुन्छ कि हामी दुवैजनाको प्यारेन्ट्स बन्ने इच्छा थिएन, हामीहरूको बेबी होस् भन्ने प्लान थिएन, तर पनि यङ वुमन चाहिँ, वाइफ चाहिँ उसको प्रेग्नेन्ट भइन्। यो कुरालाई यङ म्यान गोप्य राख्न चाहनुहुन्थ्यो र यो कुरा जुन दिन छिमेकीहरूले थाहा पाए कि यङ वुमन प्रेग्नेन्ट हुनुहुन्छ, त्यसपछि छिमेकका हरेक मानिसहरूले गर्ने व्यवहारमा पनि परिवर्तन देखिएको छ। बढी पहिला जति केयर गर्नुहुन्थ्यो त्योभन्दा बढी केयर अब गरिन थाल्यो। स्माइलमा पनि एउटा काइन्डनेस रहेको छ, केयरमा पनि काइन्डनेस, हरेक कुरामा बढीभन्दा बढी हेरविचार छिमेकीहरूबाट हुन थाल्यो। अब यो केयर देखिन्छ है। हेरौँ, एउटा डेली एउटा पसले यङ वुमेन केही किन्नका लागि त्यो पसल जानुभयो, डेली सप भनेको छ। त्यो पसलेले यङ वुमेनलाई प्याकेट अफ सिगरेट्स र चक्लेट्स राम्रो ऱ्याप गरेर एउटा वेल विसको रूपमा, शुभकामनाको रूपमा महिलालाई प्रोभाइड गरेको छ। यो दिनुको कारण के? Because she was pregnant. यो हेर्नुहोस्, पसलेले गरेको केयर। हामी Polish widower, major source of irritation for young couple, for creating disturbance by his nail and hammer, यो थियो। तर जब पोलिस बुढाले यङ वुमेन प्रेग्नेन्ट भएको थाहा पाउनुभयो, उहाँले एउटा ब्याग फुल अफ एउटा बोरा नै वुड स्क्र्याप्सहरू ल्याएर, आगो ताप्ला, न्यानो लाग्ला, पेटमा बच्चालाई राम्रो होला भनेर एक बोराभरि वुड स्क्र्याप्स ल्याएर यङ म्यानको घरमा राखेर गएको छ। यही कुरा गरौँ भने समर सिजनको सुरुवातमा एउटा इटालियन महिलाले हाम्रो यङ वुमेनलाई भेटेर हुनेवाला बच्चाको थरी थरीका नामहरू उहाँले चाहिँ प्रोभाइड गर्नुभएको छ। बच्चाको नाम यो राख्दा होला, बच्चाको नाम यो राख्दा होला। उहाँले यति कन्सर्न कि हुनेवाला बच्चाको लागि पनि यहाँका छिमेकीहरू नाम सोध्दै हुनुहुन्छ। एक दिन यङ वुमेन यसै स्ट्रिटमा हिँड्दै हुनुहुन्थ्यो, एउटा ग्रिस देशकी महिलाले उहाँलाई रोकाएर ब्यालीलाई, पेटलाई छाम्दै, नानी तिम्रो त छोरै हुन्छ भनेर भन्नुभयो। ल हेर्नुहोस् कतिसम्मको केयर हो। अर्को पार्ट, समरको लास्ट टाइमतिर, लास्टतिर छिमेकमै बस्ने एउटा महिलाले बेबीको लागि, हुनेवाला बच्चाको लागि के बुनिन् त? सुट बुनिन्। हेर्नुहोस् छिमेकीको केयरलाई। अब दिनहरू बढ्दै गए, त्यसपछि बच्चा जन्मिने डेट आयो। बच्चा जन्माउँदा यङ वुमेनले ज्यादै एफर्टहरू देखाएका छन्, लेबर पेन धेरै भएको छ। र ब्याकयार्डमा हेरौँ भने म्यासेडोनियन परिवारको फ्यामिली बारमा जम्मै उभिएका छन्। हाम्रो यङ म्यानले बारमा 12वटा अनुहारलाई काउन्ट गरेको छ। बच्चा लेबर पेन पश्चात ग्रेट इफोर्टका पछि छोरो जन्मिया छ। छोरो आमाको बुबु खाइरहेको अवस्था छ। सबै म्यासेडोनियन परिवारका व्यक्तिहरू यहाँ उभिएर गुड न्युजको पर्खाइमा छन्। जस्तै उहाँहरू हाम्रो यङ म्यानलाई देख्नुहुन्छ, आफ्नो भाषामा शुभकामना दिनुहुन्छ। अनि बुबु खाँदै गर्दा बच्चाले एकपल्ट निप्पललाई मुखबाट छुटाउँछ र बच्चा जोडले चिच्याउँछ। बच्चाको चिच्याइसँगै बाहिरबाट लाउड क्राउडमा सबैले चियरअप गर्छन्, जोडले चियरअप गर्छन्। अनि वक्ता कुदेर पछाडिपट्टि हेर्छ। जस्तै ऊ म्यासेडोनियन परिवारका 12वटा मान्छेहरू एकदमै इन्जोय गरिरहेका छन्, यो खुसीको खबरमा नाचिरहेका छन्। यो देख्दाखेरि हाम्रो यो यङ म्यानको आँखाबाट आँसु झर्छ। यङ म्यान रुन्छ, ओ my God, के भयो यस्तो, मेरो बच्चा जन्मिया छ, म उहाँहरूलाई मेन सोर्स अफ इरिटेसन ठान्थेँ, तर उहाँ त मेरो लागि त को रहेछन्, सबैभन्दा राम्रा वेल विशर्स, सबैभन्दा closest people for me, all these peoples are mine, यस्तो रियलाइज हुन्छ र उहाँ रुनुहुन्छ। र यो अवस्थाका लागि 20th century नोभलले उहाँलाई तयार पारेको थिएन। This one is very important question, a long question from this chapter, and this one is very important question that 20th century novel hadn't prepared him for this. किन? As a author, as an intellectual person, उहाँ चाहिँ आफ्नो थेसिसमा लेख्दै हुनुहुन्थ्यो। उहाँ जे देख्नुहुन्थ्यो, जे एक्सपिरियन्स गर्नुहुन्थ्यो, उहाँ आफ्नो नोभलमा लेख्नुहुन्थ्यो। यसरी मलाई डिस्टर्ब गर्यो, यहाँका मान्छेहरू यस्ता छन्, यहाँको रहनसहन यस्तो छ। With a sense of jealousness and irritation inside his heart, he kept on writing his thesis regarding his experiences. लेख्दै जानुहुन्थ्यो, यस्ता यस्ता नचाहिँदा मान्छेहरू छन्, टक्ला फुच्चे छ, यताउता हरेक कुरा यति नेगेटिभिटीमा लेख्नुहुन्थ्यो। तर फाइनली जब रियलाइज भयो, आफ्नो गल्तीको रियलाइज भयो कि यी मान्छे त मेरा शत्रु होइनन्, यी मान्छे त मेरा सबैभन्दा क्लोज मान्छे हुन्, मेरा वेल विशर हुन् भन्ने यो रियलाइजेसन जो बेला हाम्रो यङ म्यानलाई भयो, यो मान्छे रोयो। त जिसे आप अपना दुश्मन सोचते थे वो आपका परम मित्र निकला। So this here he realized his mistake of his false judgment. So भाषा आओस् नआओस्, संस्कृति मिल्ने होस् नहोस्, परम्परा मिलोस् नमिलोस्, तर मानवता एउटा यस्तो कन्सेप्ट हो जसले मान्छेलाई जोड्दछ। मानवता सबैभन्दा माथि छ र मानव र मानव नै मिल्छन् र एकअर्कालाई बुझ्छन्। यो कन्सेप्ट रहेको छ। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, अनि बिचबिचमा केही छुटेको हुनसक्छ, त्यसको लागि माफी चाहन्छु। र अब हामी अर्को भिडियोमा आउनेछौँ र अर्को भिडियोमा तपाईँहरूलाई म डिटेलमा रेस्पेक्टेबल वुमेन बताउनेछु। यदि तपाईँलाई मनपर्छ भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सक्नुहुन्छ भने प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। Thank you very much. Best of luck for your examination.